नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्णराज वर्मा। उहाँ पुराना वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर विश्लेषणात्मक प्रकृतिको एउटा उहाँको अनुभवी दृष्टिकोण, एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। यो अहिले विकास भइरहेको राजनीतिक अवस्थामा केन्द्रित रहेर कुराकानी गर्नेछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो राजनीतिक अवस्था कस्तो देखियो भने हामी बारम्बार नेतृत्व पङ्क्तिसँग, अहिलेका शासक पक्षसँग यही टेलिभिजनमा यसरी कुराकानी गर्छौँ। काङ्ग्रेसलाई ल्याएर बोलाउँदा काङ्ग्रेस के भन्छ भने हामी यो यो कुरा मिलाएका छौँ, तर यो यो कुरामा चाहिँ अवरोध भएको छ। अनि एमालेको त्यही हुन्छ, माओवादीको त्यही हुन्छ, सबै एज अ रुलर र जो अपोजिसनमा रहेकाहरू पनि त्यही दृष्टिकोण हुन्छ। तपाईँ एउटा इन्डिपेन्डेन्टली बसिरहनु भएको छ। मैले आज यहाँसँग अलिकति विश्लेषणात्मक ढङ्गले कुराकानी गर्न चाहेँ। पछिल्लो विकास भएको राजनीतिले के सङ्केत गर्छ भने काहीँ न काहीँ समस्या छ, जसका कारण संविधान आज भन्छ भोलि भन्छ, साउन 15 सम्म प्रारम्भमा भने, अनि पछि फेरि साउन अन्तिम भने, अब हुँदा हुँदा साउन अन्तिममा नि नलाग्ने नहुने जस्तो देखियो र अर्को महिनाको पनि अलिक अगाडि 15 अथवा त्यसको अन्तिमसम्म जाला अथवा हुँदै हुँदैन भन्ने यस्तो दृष्टिकोण आइरहेछ। यसको अलिकति प्रारम्भ यो के भइरह जस्तो लाग्छ तपाईँलाई? तपाईँको दृष्टिकोण बुझौँ न, अनि म थप विषय कुरा उठान गर्छु।
हेर्नुहोस्, यसमा सबभन्दा ठुलो कुरा के छ भने अब यी तफसिलमा जानुभन्दा पनि पहिले के कुरालाई हामीले विचार गरौँ भने अहिलेको पोलिटिकल लिडरसिप, गभर्मेन्ट मात्रै भन्दैन, political leadership as a whole, जसमा गभर्मेन्ट पनि आउँछ, पोलिटिकल पार्टीहरू पनि आउँछ, उनीहरूको हेर्ने दृष्टिकोणमा नै बडो अप्ठ्यारोपन खडा भइरहेको छ। त्यसमा चाहिँ एउटा वस्तुवादी दृष्टिकोणहरू उनीहरूले लिन सकिराखेका छैन, जसले गर्दाखेरिमा हरेक निर्णय उनीहरूका त्यस्तै हुन्छन्। हरेक निर्णय, कुनै यस्ता निर्णयहरू छैनन् जुन निर्णयलाई उनीहरूले लागू गर्ने प्रोसेसमा बडो सरल ढङ्गबाट लैजान सकेका हुन्, किनकि त्यसको प्रिपेरेसन पहिलेदेखि नै हुँदैन।
त्यो निर्णय उनीहरूलाई गर्न के चिजले प्रेरित गर्छ जसको कारण त्यो हुन नसक्ने निर्णय गर्छन् अनि त्यसपछि फेरि पछुताउने?
अब होइन, त्यसमा त दुईवटा छ। एउटा कुरा के छ भने एउटा दबाब छ, बाहिरको दबाब। बाहिर भन्दाखेरि मुलुकभित्रको पनि दबाब हो, परिस्थितिको दबाब हो, त्यसपछि बाहिरको परिस्थितिको पनि दबाब हो। त्यो दबाबले गर्दाखेरि अनेक निर्णयहरू उनीहरूले गर्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भनेदेखि चाहिँ त्यो निर्णय गर्दाखेरिमा आफ्नो वस्तुस्थितिलाई उनीहरूले राम्रोसँग एनालाइज गरेर त्यसलाई हेर्ने कोसिस गरेका हुँदैन, जसले गर्दा त्यो निर्णय के भन्छ भने अब कसैको इच्छाको दबाबले, कसैको चाहनाको दबाबले या कुनै भिडको दबाबले, एकैको दबाबले गरेका निर्णय जस्तो हुने पुग्दछ, जसले गर्दाखेरिमा के भन्छ वस्तुस्थिति एकतिर, निर्णय एकतिर, अनि त्यो कहिले कार्यान्वित कसरी हुने, यो प्रश्न बडो जटिल छ। तपाईँको अब अहिले भर्खरै केही दिन अगाडि नै मान्नुहोस्, त्यो के भन्छ बजेट आयो, त्यो बजेटै आउँदाखेरिमा पनि त्यसमा पनि त्यही कुराको अभाव छ। संविधान आयो, त्यसमा पनि त्यही कुराको अभाव छ। मान्नुहोस् संविधानै इस्यु गर्दाखेरिमा उहाँहरूले पहिलो प्रभाव के, पहिलो एटमोस्फियर के क्रिएट गर्नु भयो भने इमिडिएट हामीले सरकार परिवर्तन गर्नु छ, सरकारमा को कहाँ कुन पदमा रहने व्यवस्था पनि हुन्छ भन्नेसम्म कुरालाई प्रचारमा ल्याउनु भयो। त्यो प्रचारमा ल्याएर अनि संविधान बनाउन लाग्दाखेरिमा त पहिले मानिसले के सोच्ने भयो त, ए सरकारमा यिनीहरू जानु पर्यो, सरकार चाँडो परिवर्तन गर्नु पर्यो, यी पदहरूमा यिनीहरूले जानु पर्यो, त्यस कारणले यो हतार गरे आज सन्देश गयो नि त।
एउटा त्यस्तो सन्देश गयो।
त्यो सन्देश कसले दिया त? पब्लिकले दिया होइन, जनताले दिया होइन, त्यो सन्देश त यिनले आफै दिएका हुन्। त्यो न्युज किन फ्ल्यास गर्नु परेको थियो? फलानु पार्टी फलानु पदमा, फलानु पार्टी फलानु पदमा, फलानु पार्टी फलानु पदमा भन्ने सन्देश किन दिनु परेको थियो? र त्यसपछि संविधानमा यत्रो कन्सन्ट्रेसन, 4 वर्ष उतातिर बित्यो, त्यसमा कन्सन्ट्रेसन भएन, त्यसको पनि वर्ष दिन त्यसै बित्यो, खेलेर बित्यो, त्यसमा पनि कन्सन्ट्रेसन भएन। 81 आएर 5, 7, 10, 15 दिनभित्रमा संविधान अब बनाउनै पर्छ, आजै बनाउनुपर्छ, भोलि नै बनाउनुपर्छ, अहिले नै दिनुपर्छ, नदिएदेखि चाहिँ संसारै जुलुम हुन्छ भनेर भन्ने कुरा सबै भित्र संसारै पल्टिने भयो भनेर भन्ने अवस्था उहाँहरूले देख्न थाल्नुभयो। तर त्यो सन्देशको साथ यो कुरामा इम्फेसिस दिने बित्तिकै उहाँहरूको इन्टेन्सन अर्को छ। इन्टेन्सन के हो, कसरी भए पनि एउटा संविधान फाल्ने र अनि त्यसपछि चट्ट सरकार परिवर्तन हुन्छ, सबै विभिन्न पदमा बसेर हामी आफ्नो किसिमबाट फेरि लैजाने प्रक्रियामा जान्छौँ। यो त विरोधाभास इत्यादि त चलिरहने प्रक्रिया हो नि। यो प्रजातन्त्रमा यस्ता विरोध हुने, अपोजिसन हुने, यो सब कुरा त भइरहने प्रक्रिया हो। यसको निम्ति किन चिन्ता गरिरहनु पर्यो? यो भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ।
हाम्रो बाटो त खुल्यो नि। यस्तो सन्देश दिएर कुनै कुरा पनि गर्न थालेपछि त स्वाभाविक छ त। अनि त तपाईँको इन्टेन्सन त त्यो रहन्छ, त्यहाँ कन्सन्ट्रेसन रहन्छ। मानिस आज यही कुरामा एउटै कुरालाई लिउँ न, एउटा उदाहरणको निमित्त अब प्रदेशकै प्रश्नमा 12-14 देखि सुरु गरेर हुँदा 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 यस्तो समस्या भयो कि त्यही सङ्ख्यामै गएर यस्तो विवाद भयो, जसले गर्दाखेरि संविधान सभा पनि विघटन भयो हुने अवस्था पुग्यो।
हो, त्यसैमा कुरा गर्दा नि मैले जोड दिन मात्रै खोजेँ। यो 16 बुँदे जो 4 पक्षबीच सहमति भयो नि, 4 दलबीच, त्यहाँ 8 प्रदेशको कुरा थियो। फेरि यो 2-3 दिनदेखि होइन 6 प्रदेशमा अझ तल झरियो रे भनेर भनिएका छन्। अनि त्यो सीमाङ्कनको विषय त्यस बेला थिएन, फेरि सीमाङ्कनको विषय प्लस भएर आयो रे। यो यसलाई कसरी बुझ्ने, यो के भएको यो चाहिँ?
होइन, त्यही कुरा मैले त्यही भन्न लाग्यो मैले। मानुस यो तपाईँको चाहनाको खेल त होइन नि। प्रदेश कति बनाउने नबनाउने हाम्रो मुलुकको विकासको अवस्थाले, जनताको तीव्र विकास गतिमा जनतालाई लैजान दृष्टिकोणले, मुलुकलाई चाँडै अग्रगमनको दिशातिर लैजाने दृष्टिकोणले हामीले विकासका प्रक्रियालाई अगाडि बढाउँदाखेरि कति प्रदेश हाम्रो निमित्त आवश्यक छ भन्ने कुराको आधारमा निर्णय गर्ने कुरा न हो। तपाईँ र मैले बार्गेनिङ गरेर गर्ने हो। ए आज 7% बनाइदिउँ, किन त्यसो गर्ने, 5% बनाइदिउँ न भनेर निर्णय गर्ने कुरा त होइन नि। यो त हाम्रो मनको खेल, आफ्नो चाहनाको खेल, आफ्नो सभ्य के कुरा ले पर्दछ, कति प्रदेश बनाउँदाखेरि आफूलाई ज्यादा सभ्य हुन्छ भनेर भन्ने कुराको आधारमा गर्ने निर्णय त होइन नि।
त यो त यसो हेर्दा त जस्तो यहाँको विश्लेषणले त मुलुक र जनतामाथि खेलवाड गर्ने, ठट्टा गर्ने जस्तो काम भयो होइन?
त्यही कुरा भइराखेको छ, मान्छेले इम्प्रेसन त्यही नै लिइराखेको छ। यिनीहरूले हाम्रो जीवनमाथि खेलबाडै गरिराखेका छन्। आम प्रतिक्रिया यही नै हो। हेर्नुहोस्, आम प्रतिक्रिया यही नै हो। साँच्चै नै भन्नुहुन्छ, त्यही पार्टीहरूभित्र भएका धेरै इमान्दार कार्यकर्ताहरू, नेताहरूका त्यही भर्सन पनि त्यही आइरहेछ। हाम्रो जीवनसँग खेलबाड गर्नुभएको तपाईँले भनेर भन्छन्, उनले पनि त्यही भन्छन्। त त्यसरी हेर्नु भएन नि। तपाईँको इच्छा र चाहना तपाईँलाई सुविधा पर्ने दृष्टिकोणबाट गर्ने कुरा हो यो। हाम्रो विकासले प्रेरित गरेर हामीलाई कतिवटा प्रदेश बनाउनुपर्छ भन्ने कुरा हो। हाम्रो जनताको उत्थानको दृष्टिकोणले तिनका तिनका परिचयात्मक विकासको निमित्त, तिनको आफ्नो भूमिकाको निमित्त हामीले त्यो कस्ता प्रदेशहरू बनाउने भनेर भन्ने कुरा निर्णय गर्ने कुरा त्यो वस्तुगत आधारमा नै हामीले हेर्नु पर्यो त्यसलाई, त्यो हुनु पर्यो नि त।
त्यो राम्ररी अध्ययन हुनुपर्थ्यो। यो लफाजीको भरमा सब भइरहेछ,
त्यो सबै कुरा यसमा भइरहेछ। भोलि तपाईँले चाहनु यो कुरा गर्दा गर्दै भोलि यस्तै प्रश्न आएर भोलि 5 प्रदेशमा गरौँ नि त के हो त भनेर टुङ्गाइदिए पनि भयो त। त्यसो भए सनक चल्यो, त्यो त सनक भयो नि त।
सनक चल्यो फेरि घटाइदियो।
यसरी हुँदैन, यसरी गर्नु हुँदैन। आवश्यकताले हामीलाई कति प्रदेश बनाउनुपर्छ त्यतिमा अड्नुपर्छ। कोही त्यसमा विभेद भए तापनि केही छैन भन्ने कुरामा अड्न सक्नुपर्छ।
अब यो एउटा पार्ट बताइदिनुहोस् त, हिजोको दिनमा जो 16 बुँदे सहमति, मैले अघि पनि यो विषय उठाएँ, 16 बुँदे गरे, त्यसबेला त्यो सीमाङ्कनको कुरा पनि थिएन, अनि यो 6 प्रदेशको कुरा पनि थिएन, 8 प्रदेश भन्दै थिए। अब फेरि यो बिचमा आयो, नयाँ विषय आयो, अनि त्यसैले चाहिँ अब धेरै विषय, सीमाङ्कनको कुरा आयो, नागरिकताको कुरा आयो, अरू अरू विषयहरू, विभिन्न विषयहरू जोडिएर आएको छ। यो त कहिल्यै नटुङ्गिने, यिनीहरूको वार्ता निरन्तर जारी छ। र सञ्चार क्षेत्रमा पनि कस्तो समस्या भयो भने आज एउटा समाचार दियो, भोलि फेरि सञ्चारकर्मीले अर्को समाचार दिन्छ, किनभने नेतृत्व पङ्क्तिले त्यही जे प्रवाह गर्छ त्यही दिनु पर्यो। अनि यो सञ्चार क्षेत्र पनि ढाँटिरहेछ कि भन्ने जस्तो पब्लिकमा त्यस्तो सन्देश गइरहेछ। यसको अन्त्य कसरी होला? यो के हो, के यो वास्तवमा के को उपज हो यो?
होइन, अब होइन, त्यसको अन्त्य त हेर्नुहोस्, अब राजनीतिक नेतृत्वले नै गर्ने हो। राजनीतिक नेतृत्व यति सक्षम रूपमा उसले आफूलाई प्रस्तुत गर्नु पर्यो नि। राष्ट्रको जीवनसँग जोडिएका प्रश्नलाई निर्धारित गर्दाखेरिमा तपाईँले त्यो दायित्वको साथ, त्यो जिम्मेदारीको साथ हेर्नुहोस् न, तपाईँको आफ्नो जीवनको मात्र कुरा होइन नि, त्यो त राष्ट्रको जीवनसँग जोडिएको कुरा हो, जसमा यत्र 3 करोड जनता पनि छन् त्यसैभित्र, यत्रो मुलुकको विकास छ। आज प्रतिस्पर्धात्मक अवस्थामा हामी मुलुक सबभन्दा पछाडि परेका मुलुक अगाडि बढ्न खोजिरहेका छौँ। हाम्रा जिम्मेदारीहरू कति छन् भन्ने आधारमा हामीले हेर्नु परेको हो नि। यसरी हेर्ने दिशातिर हामीले जबसम्म जाँदैनौँ हामी, तबसम्म यो अवस्था त जहिले पनि आइरहने भयो। यो त सबै कुरा खालि के भने तत्कालीन अवस्थाले तपाईँलाई के कुरामा बाध्य गर्छ, कता बाध्य गर्छ भन्नुहोस्। आजै भन्नुहोस् एउटा कुरा, अर्को पनि यसैसँग जोडेर नै एउटा हेर्नु, हामीमाथि अभियोग लागिरहेछ बराबर, यहाँको पोलिटिकल लिडरसिपमाथि अभियोग लागिरहेछ कि बाह्य शक्तिहरूको माथिको मुख हेरी हेरिकन तिमीहरू सबै काम गर्छौ।
उनका निर्देशनमा गर्छु भन्दाखेरिमा संविधान बनाउन लाग्नुभयो जुन बेला प्रत्यक्ष यसमा तपाईँमाथि कसको प्रभाव बढी परिरहेछ, कसले प्रभावित गरेर तपाईँलाई कतातिर निर्देशित गरिरहेछ भन्ने कुराका चर्चा, आम चर्चा भइरहेको अवस्थामा
जनताले पनि नजिकबाट वाच गरिरहेछन् है यो व्यवस्था।
तपाईँको यो यात्रा किन यो आवश्यक थियो? यसपछि गरे पनि हुँदैन थियो यात्रा, अहिले नै तपाईँले जानै पर्ने थियो, त्यहाँ किन जानुपर्ने?
प्रचण्ड शेरबहादुरजीहरूको यो
जो जानुभयो मान्नुहोस् या जाने क्रममा हुनुहुन्छ, त यो जाँदाखेरिमा तपाईँले के देखाउनु भयो? मान्छेले हरेक पक्षमा व्यवस्था विचार गर्छन् पोलिटिकल लिडरसिपले, ए कुन अवस्थामा कुनै इम्बेसीमा जानु ठिक छ कि छैन, कुन अवस्थामा कुनै मुलुकको यात्रा गर्नु ठिक छ कि छैन, यो सबै कुरालाई उसले हेरिराखेको हुन्छ। यसको इम्प्रेसन के जान्छ, त्यो इम्प्रेसन आफैले दिनुहुन्छ।
यसको सन्देश के त? यो जसरी हाम्रो नेतृत्व पङ्क्ति यो सिरियस क्रुसियल घडीमा जो यात्रा तय गर्छ र त्यहाँ यसो यसो भनियो हामीलाई, उनीहरूको चाहना चाहिँ यो रहेछ भन्छ, यसको सन्देश के हो?
हेर्नुहोस्, यो त कस्तो भने नि, 7 सालको क्रान्तिपछि राजा त्रिभुवनलाई सघाउनको निमित्त इन्डियाका एउटा ठुला आइसिएस अफिसर आए, के तिनको नाम अच्छा कोही हो, ती आए। त्यस बेलादेखिकै हामीले देख्दै आयौँ जसरी हाम्रा क्याबिनेट मिटिङहरू हिजो क्याबिनेट मिटिङसम्म पनि उहीँ गएर हुन्थ्यो, क्याबिनेट मिटिङमा उनका कुनै हाकिम आएर बसे जस्तो हुन्थे, त्यो अवस्था थियो। आज त्यो छैन, तर त्यसको कुनै न कुनै छाप त आज पनि छ भने जस्तो देखियो नि त। आज पनि क्याबिनेट मिटिङ सुरु हुनुभन्दा पनि तपाईँको कन्सल्टेसन छ, त्यहाँ प्रक्रिया छ, क्याबिनेट मिटिङ भइसकेपछि पनि त्यसको प्रक्रिया छ
अनि कुनै राष्ट्रिय महत्त्वपूर्ण अर्थ राख्ने डिसिजन गर्नु पर्यो भने पनि कन्सल्टेसन होइन?
भने पनि त्यो प्रक्रिया छ। त भन्दाखेरिमा त्यस बेला जुन बेला राजा त्रिभुवनको बेला हो त्यो बेला त हाम्रो मुलुक साँच्चै राजनीतिक रूपमा धेरै कमजोर अवस्थामा रहेको मुलुक हो। तर आज त यति सबल अवस्थामा आएको, आज पोलिटिकल फोर्सेसहरू यति बलियो अवस्थामा पनि आइसक्या, राष्ट्रिय पार्टीका रूपमा पार्टीहरू खडा भइसकेका अवस्थामा पनि हाम्रो अवस्था त्यही नै छ। त हामीले त्यो कन्टिन्युटी राखेका छौँ। सायद यो संस्कार के हाम्रो मुलुकको एउटा संस्कारमध्ये नै यो गनियो के, यो संस्कारै बन्न लाग्यो। हामीले उनको सल्लाह नलिकन, त्यस्ता मुलुकहरूको सल्लाह मसुरा नलिकन हामीले चाहिँ केही गर्न सक्दैनौँ भनेर भन्ने कुराको संस्कारै बन्न लाग्यो कि भनेर भन्ने आशंका उठ्ने कुरा भएन।
तपाईँको एउटा दृष्टिकोण बुझौँ न, यो विकास भएको घटनाक्रम हेर्दा हामी संविधान जारी गर्न सक्ने अवस्थामा छौँ अहिले?
हेर्नुहोस्, अब संविधान
जस्तो भन्दाखेरि नेतृत्व पङ्क्तिले साउन 15 भन्थे, साउन 15 बित्यो होइन, साउनको मसान्तको कुरा गर्दै गर्दै अब भदौ 15 दोस्रो साता अथवा भन्छन् र हुँदा हुँदा कतिपय मानिस के भन्न थाल्यो भने काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुनु पूर्व संविधान जारी हुँदैन, त्यसो पनि भन्न थाले।
हेर्नु, सामान्य हिसाबबाट हेरेर जाँदाखेरिमा हुन त अहिलेसम्म लेटेस्ट न्युज पनि उहाँहरूले दिँदाखेरिमा हाम्रो सीमाङ्कनको सम्बन्धमा पनि सबै कुरा मिलिसक्यो भनेर भनिरहनु भएको छ। मिलिसक्यो भन्दा ती चार ठुला नेता बसेर या उनका जो सहभागी उनी सँगसँगै बस्नेहरू बसेर गरेको सल्लाहभित्रको कुरा होला। त्यो चार नेताबाट त 44 नेताभित्र जान्छ नि त, अनि 64 नेताभित्र 84 नेताभित्र जान्छ नि। त्यो कुन अवस्थामा पुग्छ त? त्यो त उनको बिचमा मिल्यो अरे, के को आधारमा मिल्यो भन्दाखेरि उही पहिले भनेको थिएँ नि, यो पदमा चाहिँ तपाईँको पार्टी जाने, यो पदमा हाम्रो पार्टी, यो पदमा आफ्नो पार्टी, त्यस आधारमा मिलेको थियो अनि सबै कुरा मिलाएको थियो। त त्यस्तै कुनै कुरामा त्यहाँ भित्री आन्तरिक सम्झौता भएर त्यो कुरा मिलाएको हो कि त्यो अर्को कुरा हो। होइन भनेदेखि फेरि मिल्ने कुरा त त्यहाँ ब्रोडर सेन्समा जानै पर्यो कुनै प्रकारले पनि। त्यो ब्रोडर सेन्समा जाँदाखेरि त्यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न त जिउँदो छ नि, त्यो त अहिले समाधान भएको होइन। त्यस कारणले उनले समाधान गरे भन्ने बित्तिकै समाधान भयो भन्ने कुरा त छैन नि त। त्यसै कारणले यो समाधान भयो भन्ने न्युजहरू जति पनि आइरहेछ त्यो चाहिँ के हो भने आम रूपमा जनतालाई दिइने एउटा सन्देश मात्रै हो। जसरी पहिले पनि दिँदै आएर छ, आज भयो भोलि भयो, अहिले भइसक्यो, नजिकै पुगिसक्यो, टुङ्गिने बेला भइसक्यो, भरे बेलुकासम्मको मिटिङमा त टुङ्गिसक्छ भनेर भन्ने जुन न्युज जान्छ, त्यही न्युजको लागि त तयार भएर वस्तु के भन्छ समाचार जस्तो मात्र हो। हेर्नुहोस्, वास्तविकता त्यो होइन।
त तपाईँ एउटा मानिलिनुहोस् न, एउटा एज अ प्लिज,
त्यसै कारणले मेरो के भन्ने छ भनेदेखि चाहिँ हेर्नुहोस्, अहिले पनि सशङ्कित अवस्था छ। सामान्य अवस्थामा के देखिन्छ भने सायद भदौको अन्त जान्छ, काङ्ग्रेसको अधिवेशन टुङ्गिने बेलासम्म जान्छ, यो सामान्य रूपबाट देखेर भन्ने कुरा हो। तर त्यतिले टुङ्गिन्छ भन्ने कुरा होइन। एउटा समाचार यसरी रहेको निहित समाचार जो पहिलो संविधानको सभामा उठेको थियो, संविधान बने पनि यहाँ विद्रोह हुन्छ, संविधान नबने पनि विद्रोह हुन्छ भनेर पनि त्यो समाचार आजसम्म पनि आज पनि आएर जिउँदैछ। संविधान गए पनि यहाँ भयङ्कर के भन्छ विद्रोहात्मक अवस्थाहरू सृजना हुन्छन्, संविधान नगए पनि विद्रोहात्मक अवस्था सृजना हुन्छ। यो यसलाई चाहिँ आज पनि खण्डन गर्न सकिरहेको छैन।
भनेपछि त यो त कस्तो भएछ भने यो संविधान सभा नै हाम्रा लागि यो घाँटीमा अड्केको हाड जस्तो हो नि त, निल्नु नओकल्नु।
यो त हो हो,
अब अप्ठ्यारो अवस्थामा पुगेछौँ नि त हामी त। किनभने यहाँले जुन रूपमा एनालाइसिस गर्नुभयो, हिजो जुन समस्या विद्यमान थियो, जुन मानिसहरूले आशंका गरिरहेका थिए, त्यो अहिलेसम्म पनि त्यो यथावत छ।
यताबाट छ त्यो आशंका, त्यो मेट्नै सकिएको छैन। उहाँहरूको सबभन्दा पहिलो काम त के भने यो शङ्का कसरी मेट्ने, यो विश्वास कसरी पैदा गर्ने भन्ने सवाल आज पोलिटिकल लिडरसिपको सबभन्दा ठुलो सवाल थियो। त त्यो त्यसरी हेरिँदै हेरिँदैन। मैले एउटा कुरा, म एउटा सामान्य कुरा भन्ने गर्दछु नि। हेर्नुहोस्, हाम्रो तिनवटा नियति भन्छु म। त्यो तिनवटा नियति के भन्दा नि, दुईवटा चाहिँ जियोग्राफिकल नियति छ, एउटा चाहिँ जियोलोजिकल नियति छ। जियोग्राफिकल नियति जसलाई एउटै पनि भन्न सक्नुहुन्छ, तर म त्यसलाई दुईवटा भन्छु। के भन्दाखेरि एकतिर एसियाको ठुलो अर्थतन्त्र इन्डिया, अर्कोतिर एसियाको ठुलो अर्थतन्त्र चाइना। यो दुईवटा जियोग्राफिकल नियति हो हाम्रो। यिनका यी अत्यधिक विकास क्रममा अहिले गइराखेका छन्। यिनको अर्थतन्त्र जसरी विकास गरिरहेको छ त्यसले हाम्रो सिङ्गो अर्थतन्त्रलाई निर्देश गर्दछ। त कता जाने होस्, त कता जाने, यी दुईवटा विकसित अर्थतन्त्रको बिचमा हामी छौँ। यी दुईवटा नियति जो हामीले हटाउनै सक्दैनौँ, हट्नै सक्दैन, हट्दा पनि हट्दैन। अर्को जियोलोजिकल नियति जो यसपालि ज्यादा गम्भीर रूपमा देखा पर्यो, त्यो के भने भूकम्पीय क्षेत्र भन्नुहोस्। हाम्रो मुलुक यस्तो भूकम्पीय क्षेत्र रहेछ जहाँ हामीले गर्ने निर्माण एउटा खास दिशातिर हामीले लगेनछौँ भनेदेखि यस्तै ध्वंस हुने प्रक्रियाहरू बार बार हामीले खेपिरहनुपर्छ। त्यो पनि एउटा नियति नै भयो हो त। त्यसलाई त हामीले टार्न नसक्ने भयौँ, किन यो जियोलोजिकल नियतिलाई त हामीले टार्न सक्दैनौँ। त त्यो टार्न सक्ने अवस्थालाई ध्यान दिएर यो तिनवटा नियतिभित्र हामीलाई आफ्नो मुलुकको विकास पनि हेर्नु पर्यो, निर्माण पनि हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो। यही तिनवटा नियतिभित्र हामी कम्पिटेटिभ मार्केटमा, आजको कम्पिटेटिभ मार्केटमा हाम्रो विकासलाई कसरी लैजान सक्छौँ भन्ने हामीले हेर्नु पर्यो। हेर्नुहोस्, यी सबै कुरालाई यही नियतिभित्र तौलेर लैजाने नेतृत्वले कोसिस गरेनछ भने र प्लानिङ गर्ने कोसिस गरेनछ भनेदेखि केही पनि गरेर यसले गर्न सक्दैन।
त्यही त, त्यो त गरेन नि त, त्यो त यिनीहरूको बारम्बार हामीले परीक्षण गरिसक्यौँ। त्यो क्वालिटीको नेतृत्व पनि भएन, त्यो फार साइडेड दूरदृष्टि भन्छ नि, त्यो दूरदृष्टिकोण राख्ने व्यक्तित्व पनि भएन। अब हुन्छ चाहिँ के त, किनभने मुलुक छ, यहीभित्र हाम्रो एउटा सिस्टम छ, जुन सिस्टमलाई हामी अभ्यास गरिरहेछौँ, यो सिस्टम हो कि सिस्टमलेस सिस्टममा हामी अभ्यास गरिरहेछौँ।
त्यही त त्यस
त एउटा एउटा परिपक्व नेता, यहाँ लामो अनुभव पनि रह्यो, एक समय यहाँहरूको एउटा यस्तो लामो हिस्ट्री छ जसले चाहिँ यहाँहरूको त्यस बेलाको यहाँहरूकै उपज हुनसक्छ। यति ठुलो सङ्ख्यामा नेपाली जनमानसले कम्युनिस्टलाई भोट कास्ट गरेका छन् र कम्युनिस्टहरू मिल्दा अरू पार्टी अत्यन्त न्यून गौण देखिन्छ। अहिले पनि नेपालको राजनीति कटु सत्य त्यो हो, तर कम्युनिस्टहरूलाई यत्रो भोट प्राप्त छ, कम्युनिस्टहरूको यत्रो वर्चस्व हुँदा नेपाली जनताको यो कन्त बिजोग छ।
छ
यसलाई कसरी हेर्ने नि?
हो। हेर्नुहोस्, अब यो चाहिँ त हाम्रो दुर्भाग्य नै भयो। हाम्रो साँच्चै नै भन्नुहुन्छ भने यो एउटा कहिलेकाहीँ एउटा गर्वको विषय हो, गौरवको विषय पनि हो। हाम्रो जस्तो मुलुकमा कम्युनिस्ट आन्दोलन आज यति प्रभावशाली रूपमा देखा परेको छ, जनताको यत्रो विशाल समर्थन त्यसको पछाडि छ भन्ने देखिया छ। यो यस्तो सत्य हो जसलाई हामीले इन्कार गर्न सक्दैनौँ, कसैले पनि इन्कार गर्दैनन्। सबै आँखा चाहिँ भन्छन्, छक्क पर्छन्, के हो भनेर भन्छन् होइन। त्यो अवस्थामा हामीले पुर्याएका छौँ, पुर्याएको छैन भनेर भन्ने कुरा होइन। तर नेतृत्वले हाम्रो वस्तुस्थितिलाई बुझेर यान्त्रिक रूपमा अरूका कुराहरूलाई नलिएर आफ्नै वस्तुस्थितिको आधारमा हामीले कसरी विकास गरेर जाने हो भनेर भन्ने कुरा देखाउन सक्दाखेरिमा उनका त्यत्रो विश्वास हुँदा हुँदै पनि यसले केही गर्छ भन्ने कुराको चाहिँ विश्वास छैन। फेरि अविश्वास चाहिँ त्यतिकै छ। फेरि यी जनताका के भन्छ प्रहरीहरू हुन् भनेर भन्ने नामको पनि विश्वास छ, तर यिनले केही गरिदिन्छन् भनेर भन्ने कुराको विश्वास पनि छैन। किन यिनी अब उनीभन्दा फेरि अर्को देख्दैन, चर्का कुरा गरेर विश्वास जित्ने काम त उनले गर्छन् नि, त्यही आधारमा अरूले गर्न सक्दैन, नभए त्यस कारणले विश्वास त यिनैपट्टि नै आउँछ। तर के गर्ने त, जे भए पनि आफ्नै भाइ हो, आफैले भोट हालेर त हो नि भनेर भने विश्वास त भोट चाहिँ दिइराख्यो।
तर यिनले केही गरिदिन्छन् भनेर भन्ने कुरा उनीलाई विश्वास छैन। त्यो अवस्थामा हामी पुगेर बसिराखेका छौँ।
त यस्तो अवस्थामा चाहिँ
अब यो अवस्थाको निमित्त अब हेर्नुहोस्, नेतृत्वकै प्रश्न आयो नि, फेरि पोलिटिकल नेतृत्वकै, जहाँ जानुहोस् जति पनि गर्नुहोस् त पोलिटिकल नेतृत्वकै प्रश्न आउँछ नि। त्यो पोलिटिकल नेतृत्वले यो कुरालाई किन माने बुझ्न कोसिस नगरे? यसको एउटै कारण हो किन हामी यान्त्रिक अनुकरणतिर धेरै नै यसरी डुबे, तुरुलम्म डुबेर आफ्नो संस्कारै हामीले बनाइसक्यौँ। त्यहाँभन्दा बाहिर हामी निस्किनै चाहँदैनौँ, त्यहाँभन्दा बाहिर निस्किनै चाहँदैनौँ। हेर्नु, मैले त एउटा साँच्चै नै भन्नुहुन्छ, कहिलेकाहीँ यो यस्तो भन्न पनि मन लागेको छ। मान्नुहोस्, अब आज हाम्रो सामने कस्तो आयो विकासकै दृष्टिकोणले हेरेर जाने हो भने एकछिन ल संविधानको कुरा एकैछिन थाती राखेर पनि कुरा गरौँ। इन्डियाले काठमाडौँसम्म रेल ल्याइदिनु भयो, चाइनाले काठमाडौँसम्म रेल ल्याइदिनु भयो। अब उनीहरूले रेलको योजना त ल्याइसके, ल बोर्डरसम्म हामीले रेल ल्याइसक्यौँ, भित्रको बाटो तिमीहरू तयार गर्ने कुरा गर्छौ कि के गर्छौ, हामी सहयोग पनि गरौँला, ल्याइदिए। अब मान्यो ती रेल आए गए भने हाम्रो त्यहाँ रोल चाहिँ भूमिका चाहिँ के हुन्छ त? कहिलेकाहीँ के लाग्छ मलाई, त्यसमा चाहिँ खालि हरियो झन्डा हल्लाउने काम मात्रै त हाम्रो होइन, रातो र हरियो झन्डा। ऊ ट्रेनलाई पास गर्न दिने, यो ट्रेनलाई पास गराउने, कहिले रातो देखाउने कहिले हरियो देखाउने, यति मात्रै हाम्रो काम त हुँदैन। त्यो विकासले हाम्रो अर्थतन्त्रलाई के गर्छ, कति विकास गरेर लैजान्छ भनेर भन्ने कुराको चित्र अहिले पनि स्पष्ट छैन। हामी त्यहाँ हरियो झन्डा उठाउने स्थितिमा छौँ र कहीँ हाम्रो मुलुक लाग्छ के भने उनको विकासले, उनको विकास हुँदै गइराखेका गतिशील विकासले हामीलाई यस्तो अवस्थामा त पुर्याउँदैन। हामी एउटा रमाइलो ठाउँ क्या, कहिलेकाहीँ पहिले ब्याङ्कक घुम्न जान्थे नि, ठुला ठुला सम्पन्न मान्छेहरू ब्याङ्कक घुम्न जान्थे भनेर भन्ने सुनिन्थ्यो नि। हो त त्यस्तै ब्याङ्ककतिर घुम्न जाने ठाउँ जस्तै पनि हाम्रो मुलुक त हुने होइन खालि। अनि राम्रो रिसोर्टहरू, प्राकृतिक सौन्दर्यहरू हेर्छन्, उतातिरका सम्पन्न सम्पन्न मानिसहरू आउँछन्, प्राकृतिक स्रोतमा जान्छन्, उयो गर्छन्, त्यहाँ टिप्स दिन्छ, हामी त्यो टिप्स लिन्छौँ, पाकेटमा हाल्छौँ, त्यसबाट गएर फेरि चाइनाको सामान किन्नुला कि
आफ्नोपन हामी सबै गुमाउँछौँ,
आफ्नो चाहिँ केही पनि नरहला। त्यो अवस्थामा त हामी पुग्ने होइनौँ, किनकि उनको विकासको गतिमा त हाम्रो नियन्त्रण छैन नि। उनको विकासको गति त गइरहेको छ आफ्नो गतिमा, हाम्रो चाहिँ विकास गइरहेको छैन। अनि त हामी के गर्छौँ? यिनीहरू भन्छन् के आज मान्नुहोस् यो व्यापार अन्तर यत्रो ठुलो अन्तर आयो, निर्यात यत्रो ठुलो निर्यात व्यापार हाम्रो घट्दै गइरहेको छ, आयात व्यापार त्यस्तो यो त दिनदिन घट्दै जान्छ,
परनिर्भरता झन्झन बढेर गएको छ,
बढ्दै जान्छ। यिनले जति गऱ्यो भने यिनले के गरेपछि यिनले यहाँनिर आएर त्यो के भन्छ तरकारीका बोटहरूमा हार्मोनका इन्जेक्सन हाली हालिकन बढी उब्जाएर यिनीहरूले दिएर साध्य लाग्छ, त्यो त हुँदैन। कृषिमा उनले पनि त्यत्तिकै लगानी गरिरहेछन्, चाइनाले पनि त्यत्तिकै लगानी गरिरहेछ, इन्डियाले पनि कृषि विकासमा त्यत्तिकै लगानी गरिरहेछ। उनको कृषि त झन् विकास गरेर जान्छन्। उनको तुलनामा तपाईँले विकासलाई आफ्नो पुर्याउनको निम्ति कति दिन लाग्ला तपाईँलाई? तपाईँ सोच्नुहोस् त, तपाईँ 5 वर्ष योजनाभित्र तपाईँले सम्भव गर्न सक्नुहुन्छ? ल अर्को 5 वर्ष योजनाभित्रसम्म आउन्जेलसम्म तपाईँले निर्यात व्यापारलाई एकदम कुदाइदिनुहुन्छ, आफ्नो आयातलाई प्रतिस्थापित गर्ने रूपमा कुदाइदिनुहुन्छ, तरकारी यसरी उब्जाइदिनुहुन्छ कि तरकारी हामीले इन्डियाबाट अरबौँ रुपियाँ लगाएको तरकारी पनि किन्नु पर्दैन, गर्न सक्दैनौँ त।
जुन रातारात हामी गर्न सम्भवै छैन, सक्दैनौँ।
त्यसै कारणले के छ भने हामी खालि कुराले गरिराखेका छौँ, तर कामले के गरिराखेका छौँ?
हो। अब यस्तो अवस्थामा जस्तो यहाँले जसरी प्लिज
अर्को एउटा यसै सिलसिलामा अर्को पनि एउटा कुरा भनिहालौँ। मान्नुहोस्, हाम्रो कार्यक्षमता आज देखिया होइन, 50 वर्ष अगाडिदेखि पनि हेर्दै जानु भने हाम्रो कार्यक्षमता त्यस्तो रहेन जसले गर्दा हामीले निर्धारित गरेर विकास खर्च होस्। यो एउटा बजेटमा होइन, 50 वर्षदेखिको हरेक बजेटमा हामीले भन्दै आएछौँ विकासमा हामीले निर्धारित गरे पुँजी लगानी भएन, लगानी गर्न सकेनौँ। आज पनि आएर त्यही भन्छौँ। त यत्रो वर्षभित्र गर्नु के भयो त? तपाईँले के गर्नुभयो त आखिर यत्रो वर्षभित्र? त्यो क्षमतासम्म नै आफ्नो विकास गर्न सक्नु भएन, आफ्नो त्यस्तो के भन्छ जमा त्यस्तो के भन्छ कार्यकुशल मानिसहरू तयार गर्न सक्नु भएन तपाईँले, जसले गर्दा तपाईँले निर्धारित गरेर बजेट पनि खर्च गर्न सक्नुहोस्। तपाईँले के विश्वास गर्नुहुन्छ आज यो अहिले निर्माण जो भइरहेको छ भूकम्प पीडित क्षेत्रमा जो अहिले निर्माण गर्ने कुराको योजना भइरहेको छ, जसमा पुँजीहरू बाहिरबाट सहयोग गर भनेर भनेका आश्वासनहरू आए, त्यो के खर्च भएर जान सक्छ? 3 वर्षभित्रमा के ती निर्माणहरू कम्प्लिट हुन्छन्? जबकि आज 300 दिनभन्दा बढ्ता भइसक्यो। आज तपाईँले 15,000 रुपियाँ पनि सबैले पाए भन्ने कुराको ग्यारेन्टी गर्न सक्नु भएको छैन। अहिले त्रिपाल अहिले सडिरहेको छ भन्छन् कसैले एयरपोर्टमा, खाद्यान्न उहाँ कहाँ फालेर सडिराखेको छ भन्छन्, कता झापातिर कतातिर त्यो खाद्यान्न गोदाममा सडेर पसिराखेको छ भन्छ, त्योसम्म आउन सकेका छैन। अहिलेसम्म तपाईँले सिन्धुपाल्चोक या दोलखाका क्षेत्रहरूमा कहीँ पनि एउटा भण्डारणको क्षेत्र खडा गर्न सक्नु भएन, जहाँ कमसे सामान ल्याएर त्यहाँबाट सजिलै मान्छेले निकास लैजान सक्नु भएन, त्यस्तो क्षेत्रसम्म पनि खडा गर्न सक्नु भएन। गोर्खामा त्यस्तो क्षेत्र खडा गर्न सक्नु भएन, इमिडिएट सप्लाईको क्षेत्र खडा गर्न सक्नु भएन। तर यतिसम्म पनि गर्न सक्नु भएको छैन भने तपाईँले विश्वास कसरी लिने? त्यो भयो
त समग्रमा भन्दा नेतृत्वको अयोग्यताको चरम रूप देखियो।
यो
योजना पनि हाम्रो छैन, सिस्टमले पनि काम गरेको छैन। हो, अब यस्तो अवस्थामा हुन्छ चाहिँ के, चल्छ कसरी, विकल्प के हुन सक्छ?
हो त हो
यहाँको एउटा अनुभव सेयर गरिदिनुहोस् न।
त्यस कारणले मैले के देखाएको छु भनेदेखि हामी अझै केही वर्षसम्म, सायद अझै केही वर्षसम्म उनलाई के भन्छ भने विकासको एउटा गति हुन्छ, एउटा आफै आफ्नै गतिबाट तपाईँले ढुङ्गा हानिदिनु भने पानीमा लहर आइहाल्छ, पानीमा लहर नआइज ढुङ्गा चाहिँ म हान्छु भनेर पनि भएन, ढुङ्गा हानेपछि लहर आउँछ। त्यस कारण विकासको एउटा के पनि प्राकृतिक गति हुन्छ, त्यो प्राकृतिक गतिबाट कोही निस्किन्छ मान्छे, सायद यसरी जानु पऱ्यो। अब हामीले के आशा गर्ने नि, नत्र भने निराश भएर त बस्न सकिँदैन, निस्किन्छ क्या अरे भन्ने कुरा, र त्यसले चाहिँ भोलि टेकअप गर्ला कि भन्ने आशा गर्नुपर्छ भन्ने कुरा भयो।
आशा गर्ने
अहिलेको निमित्त हेर्ने दृष्टिकोण उहाँहरूले परिवर्तन गर्नु भएन भनेदेखि उहाँहरूले यो उहाँहरूमाथि यो विश्वास गर्ने ठाउँ चाहिँ बनाएको छैन है। हो, परिवर्तन गरेर उहाँहरू आउनुभएछ भनेर देखिन्छ, अर्को कुरा हो भन्न सकिँदैन। त्यो त परिवर्तन गर्नु भएन भने उहाँहरूमाथि विश्वास गर्ने ठाउँ बन्न सकिराखेका छैन।
यथास्थितिले थेग्दैन, थेगिँदैन,
एउटा साधारण कुरा तपाईँले त्यत्रो अन्तर्राष्ट्रिय जमातलाई आश्वासन गर्नु प्राधिकरण
पुनर्निर्माण
पुनर्निर्माण प्राधिकरणको चाहिँ हामीले आफिस खडा गर्छौँ भनेर भन्नुभयो। आजसम्म एउटा सियो त्यसको तयार गरेर टुङ्गो लगाउन सक्नु भएन। ल भन्नुहोस् त, एउटा सियो टुङ्गो लगाउने यत्रो जटिल समस्या
होइन, विदेशीले दिएको जो दाताहरूले जो पैसा दिएका छन्, प्रोजेक्ट ल्याऊ, हामीले कहाँ कहाँ के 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 बनायो, हामीले पैसा दिन्छौँ हामी भनेर भनिरहेको, तर दिन सकेका छैन।
के गर्नुपर्ने हो भन्दाखेरिमा तपाईँ प्रोजेक्ट दिन सक्नु भएको छैन, एउटा प्लान दिन सक्नु भएको छैन। आज कति दिन भयो त्यो मिटिङ भएको भन्नुहोस् त, आएर उनीहरूले दाताहरूले एस्योर गरेका ठाउँ भन्नुहोस् त, अनि के भनेर नाक फुलाउनुहुन्छ तपाईँले?
म यहाँको ध्यान नि यो फेरि संविधानमा जोड्न चाहेँ है त। कथम भन्ने भाषा मैले प्रयोग गरेँ। यदि संविधान जारी भयो भने मानिलिनुहोस् सीमाङ्कन सहितको या सीमाङ्कन बिनाको, सीमाङ्कन सहितको गर्दा पनि लफाजीमै हुने हो, त्यो कुनै त्यसको वैज्ञानिक कुनै त्यसरी त्यो व्यवहारिक ढङ्गले त्यो सीमाङ्कन हुने देखिएन, छाँट देखिएन। सीमाङ्कन बिना नै भयो भने अर्को पक्ष एकदम तयार भएर बसेको छ। यदि हामीले यथास्थितिमा संविधान जारी गऱ्यौँ भने हाम्रो जो नेतृत्व पङ्क्ति छ, प्रशासनिक संयन्त्र छ, सुरक्षा संयन्त्र छ, यसले थेग्न सक्ने अवस्थामा मुलुक रहन्छ कि रहँदैन? यो पार्ट जोडेँ मैले
होइन, हेर्नुहोस् के छ भने जनताको विरोध र विद्रोह भनेर भने विरोध उम्रेर आइसकेपछि कुनै पनि मुलुकको प्रशासनले चाँडै थेग्न सक्दैन, जनता उम्लेपछि नै। हेर्नुहोस्, अब त्यही भन्नुहोस् न, राजा वीरेन्द्रकै पालामा पनि यो के भन्छ, यो 62-63कै आन्दोलनलाई लिनुहोस् न, ज्ञानेन्द्रकै पालामा भन्नुहोस् न, जसरी जनता उम्लेर आए त प्रशासनले थेग्ने त कतै कुनै आधारै रहेन नि।
ज्ञानेन्द्रको पालामा।
वीरेन्द्रको पालामा पनि त्यो अवस्था आइसकेको थियो। हेर्नुहोस्, ठिक छ, आन्दोलन त्यहीँनिर छिटो छिटो स्थगित एउटा कम्प्रोमाइजमा पुगेर होइन भने त्यहाँ पनि त्यो अवस्था आउनेवाला थियो। त्यस कारण जनता त्यसरी उम्लेर विद्रोहमा आइसकेपछि, विरोधमा आइसकेपछि कहीँ कुनै मुलुकको पनि जनतालाई थेग्न सक्ने प्रशासन चाहिँ चाँडै हुँदैन। ऊ भुट्नु पऱ्यो, एकदम बाह्र भुट्नु पऱ्यो, जो आजको युगमा सम्भव छैन। त्यसरी भुट्ने भन्ने कुरा आजको युगमा त्यसरी सम्भव छैन, त्यो हुन सक्दैन। हेर्नुहोस्, त्यसै कारण त्यो हुनै सक्दैन, त्यो त्यसरी हेर्नै हुँदैन। तर के भने यो स्पष्ट देखिएको छ, उहाँ यो संविधान उहाँले सहमतिबाट प्रसारित गरे तापनि जुन प्रक्रियाबाट सहमतिमा जाने प्रक्रियाहरू जसरी गइराखेको छ त्यसले त्यो निश्चित छ जनता सन्तुष्ट हुँदैन। किन जनतालाई तपाईँले गलत ढङ्गबाट यति आकाङ्क्षाबाट उचालेर यस्तो ठाउँमा पुर्याइसक्नु भएको छ, अब त्यसलाई कन्ट्रोल गरेर तपाईँले सक्नुहुन्छ?
फेरि यो काङ्ग्रेस एमाले लगायतका जो अहिले शासक पक्ष छन् नि, यी चारैवटा भन्नुहोस् न, चारवटा भन्नु तिनवटा भन्नुहोस्, विजय गच्छेदारजी त न मधेसको न पहाडको भनेर कुरा गर्न थाले होइन। मधेसी आफूलाई अलग ढङ्गले सोच्न थालेका अवस्था त्यस्तो देखिन्छ। काङ्ग्रेस नेकपा एमाले ए नेकपा माओवादी के बारम्बार दाबी गर्छ भने जनताले हामीलाई विश्वास गरेको छ र हामी जो निर्णय गर्छौँ त्यो जनताकै निर्णय हुन्छ र अरू पक्ष त्यसरी विश्वास गरिएको पक्ष होइन भन्ने यस्तो दृष्टिकोण राख्छ नि त।
हेर्नुहोस् अब यो चाहिँ अलिकति आफूलाई के भन्छ अति मूल्याङ्कन गरेर गरेका निर्णयहरू हो, यो अति मूल्याङ्कन हो उहाँहरूको। हेर्नुहोस्, मैले अघि नै भने कि जनता बाध्य छ तपाईँलाई भोट गर्न, किन अन्यत्र भोट गर्ने ठाउँ छैन, विकल्प छैन।
विकल्प पाएन,
विकल्प नभएपछि तपाईँलाई नै भोट गर्नु पऱ्यो नि त, भोट त तपाईँलाई गर्छ, तर विश्वास चाहिँ छैन तपाईँले, त्यो विश्वास तपाईँले पाउनु भएको छैन। त्यस कारणले यो नसम्झनुहोस् जनता भित्रबाट तपाईँसँग रुष्ट छैन भन्ने होइन, तपाईँलाई भोट दियो भन्दैमा रुष्ट छैन भन्ने होइन, रुष्ट रहे तापनि विकल्प छैन, तपाईँलाई भोट गर्छ। यो अवस्थाबाट जनता गुज्रिराखेको छ, हरेक मान्छेको यसै अवस्थाबाट गुज्रिरहेका छन्। हेर्नुहोस्,
नेतृत्वको विकल्प कि सिस्टमको विकल्प खोज्न सक्छ भन्न खोज्छ
होइन, जनताले त पहिले खोज्ने त नेतृत्वको विकल्प हो, किन प्रत्यक्ष सामने त्यो आउँछ, सिस्टम एज ए होलमा त जनताको दृष्टिकोण पुग्दैन, त्यस कारण पहिले त्यसैमा आउँछ त्यो, अनि अर्को विकल्प त्यतातिर खोज्छ। अब त्यो मान्नुहोस् न, आजै विकल्प सिस्टमभित्र पनि विकल्प खोज्न थालिसक्यो नि जनताले। पार्लियामेन्ट्री सिस्टम भन्नुभएको थियो, अब सिस्टमको विकल्प खोज्न लागेन। आज के भन्छ प्रेसिडेन्सियल सिस्टममा आऊ भनेर भन्ने कुरा भन्न थाल्यो। प्रेसिडेन्सियल सिस्टम भन्नुहोस् या प्रधानमन्त्रीलाई नै प्रमुख बनाएको सिस्टम भनेर भने त्यसमा जाउँ हामी, एक प्रकारको प्रेसिडेन्सियल सिस्टम हो, त्यसभित्र जाउँ भनेर भन्ने कुरा भन्न लागिसके। किनभने सिस्टमलाई पनि अब मान्छेले इङ्गित गर्न थालिसके हो।
होइन। यो हामी कहाँ चाहिँ के विचित्रकै मानिस नेतृत्व पङ्क्ति छै क्या? संसारमा सफल भएका हरेक सिस्टम हामी प्रयोग गरिरहेछौँ, सफल असफल हरेक खाले सिस्टम प्रयोग गरिरहेछौँ, तर सबै सिस्टम हामी कहाँ असफल भइरहेछ, जनता सन्तुष्ट हुने अवस्था सिर्जना भएन। यो के भयो चाहिँ?
हेर्नुहोस्, पार्लियामेन्ट्री सिस्टमको जहाँसम्म सवाल छ, हेर्नुहोस् यो करिब करिब मेरो विचारमा 60 55 पछि नै, 1955 भनौँ एक प्रकारले, अनि 13-14 सालदेखि नै भनौँ न, 13 साल 14 सालदेखि नै पार्लियामेन्ट्री सिस्टमको बारेमा प्रश्न त उठिसकेको हो। एकचोटि हाम्रो मुलुकमा चाहिँ पार्लियामेन्ट्री सिस्टम गयो भने इरानमा गयो, विभिन्न मुलुकहरूमा गयो पार्लियामेन्ट्री सिस्टम भएन, यो पार्लियामेन्ट्री सिस्टमबाट भएन भने लेग पुलिङ असाध्यै हुन लाग्यो त्यहाँ, त्यो सब भनेर भनियो। तर के रहेछ त्यो भन्दाखेरिमा in general parliamentary system fail गरेर भनेर भन्ने होइन कि डेभलपिङ कन्ट्रिजहरूमा यो जटिलता रहेछ। डेभलपिङ कन्ट्रिजमा साना साना आकाङ्क्षाहरूमा खडा भएका दलहरू हुँदो रहेछन्। हेर्नुहोस् त, त्यस्ता दलहरूको आधिक्य भएको हुनाले त्यहाँ लेग पुलिङ असाध्य हुने भएको हुनाले त्यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टमलाई उसका सामने असाध्यै अप्ठ्याराहरू आउँदो रहेछन्। अहिले पनि इन्डियामा हेर्नुहोस् न, अहिले जो पार्लियामेन्टमा भइराखेको छ, मानिसले 25 जना सदस्य निकाल्यो भने कुनै कोही नाङ्गो भएर छाती पिटेर सडकमा सुतिरहेका छन्, कोही के गरिरहेका छन्, विरोधका रूपहरू अनेक रूपहरू देखा परिरहेका छन्। यो सबै रूप देख्न पाउनुहुन्छ नि तपाईँले। यो सबै के छ भने डेभलपिङ कन्ट्रिजमा हो। डेभलपिङ कन्ट्रिजमा के रहेछ भने एउटा बलियो नेतृत्व चाहिँ हुनै पर्दो रहेछ, बलियो नेतृत्व हुनुपर्छ र devoted to the country, devoted to the people भनेर पनि हुनुपर्दो रहेछ, दुइटै कुरा हुनुपर्दो रहेछ। त्यस्तो आएछ भने त्यसले चाहिँ मुलुकलाई के गर्दो रहेछ भन्ने कुरा हामीले मलेसिया इत्यादिहरूका उदाहरणबाट पनि देख्यौँ, हेर्नुहोस्, देखेनौँ भन्ने कुरा पनि। त्यसै कारणले के रहेछ भने डेभलपिङ कन्ट्रिजमा यो अप्ठ्यारो पार्लियामेन्ट्री सिस्टमको निमित्त चाहिँ अप्ठ्यारो बन्दैछ। तर डेभलप्ड कन्ट्री मुलुकहरू जहाँ भइसके, लामो संस्कारहरू उनीहरूको बनिसकेको छ, त्यस्ता मुलुकमा पार्लियामेन्ट्री सिस्टम चल्न सक्दछ, किनभने उनको संस्कारैले नै पार्लियामेन्ट्री नै रूप धारण गरेको छ नि। मै मात्रै बोल्ने होइन, तपाईँले पनि बोल्ने पालो हो नि। त्यस कारण मैले त्यति बोल्नु पऱ्यो ताकि तपाईँलाई पनि समय प्राप्त होस् भनेर भन्ने कुरा ध्यान गर्नुपर्ने भनेर भन्ने कुरा भयो। यहाँ त त्यो होइन, मैले बोल्न पाएँ भने त मैले बोलिरहनु पर्छ, तपाईँ कहाँ बोल्ने नि, मै बोलेपछि पुगिगयो नि, मै त जनताको प्रतिनिधि हुँ भनेर मै मात्रै बोल्नु पऱ्यो भनेर भन्ने कुरा आउँछ। हेर्नुहोस् त, यो संस्कार छैन हामी कहाँ अहिले। त्यो यस्तो संस्कार नभएको यस्तो डेभलपिङ कन्ट्रिजमा पार्लियामेन्ट्री सिस्टमका सामने अनेक अप्ठ्याराहरू आउँछन्। त्यो आफूमा राम्रो भए तापनि त्यसले चाहिँ सबैले किसिमबाट कार्यान्वयन हुन सक्दैन। त्यहाँनिर लिडरसिप बलियो चाहियो, लिडरसिप बलियो भन्दाखेरि गभर्मेन्टमा पनि लिडरसिप बलियो पऱ्यो। त्यस कारण अलिकति त्यस्तो किसिमको लिडरसिप गभर्मेन्टमा पनि आउँछ। उनलाई त प्रेसिडेन्सियली सिस्टम बनाउनु भएछ भने नि मान्छे यस्तै मान्छे नै कोही गएर त्यहाँ बस्यो भनेदेखि त कुरा त उही हुने हो। किन उसमा पनि आउने मतलब दृढता भन्ने कुरा केलाई, भित्रको विश्वासले दृढता नि, विश्वास केले, तपाईँको क्षमताको विश्वास, क्षमताले तपाईँको क्षम्य हुनुहुन्छ, चिजलाई राम्रोसँग हेर्न सक्नु भएको छ, व्यापक रूपमा हेर्नु भएको छ, जनताको भावनालाई बुझ्नु भएको छ, तपाईँको विश्वास उच्चतर हुन्छ।
त्यो तपाईँको छैन भनेदेखि ए के गरे त्यसो गर्ने हो भनेर एउटाले उता भन्यो, ल ल थाहा भएन म यसो गरिदिन्छु भनेर भने उताबाट के भन्यो भने यता यसो गरिदिन्छु भने त त्यो प्रेसिडेन्ट सिस्टममा पनि के हुन्छ र, केही पनि हुँदैन। तर मान्छे त चाहियो, त लिडरसिप यस्तो चाहियो जुन लिडरसिपले हाँक्छ भनेर कुरा विश्वास हुनु पर्यो, व्यक्तित्व बनेको हुनु पर्यो नि, व्यक्तित्व त्यसरी उठ्नु सक्नु पर्यो।
त्यस्तो व्यक्तित्व, त्यस्तो हामीले त्यस्तो अपेक्षा गर्यौँ,
त्यो व्यक्तित्व उठ्ने भनेको उसको क्षमताबाट उठ्ने हो, एकदम विशाल काय शरीर उठ्ने भनेर भन्ने होइन कि उसको क्षमताले उठ्ने हो।
तर
एकताका भन्नुहोस् न, एकताका हामी कहाँ नै प्रचण्डले के गर्छ भन्ने कुरा त एउटा विश्वास कमाएका थिए नि त, यसले त के गर्ला भनेर भन्ने कुरा सम्झेका थिएन। तर पहिल्यै टर्ममा देखिहाल्यो नि मान्छेले, होइन रहेछ,
त्यो अवसर उहाँले गुमाउनु भयो, डाउनफल प्रारम्भ।
होइन रहेछ, त्यो होइन रहेछ भनेर भन्ने कुरा भइहाल्यो। त त्यसैले के छ भने यस्तो लिडरसिप आउनै पर्यो, हाम्रो मुलुकमा यस्तो लिडरसिप आउनै पर्यो। त्यो माथिबाट आउँ या सिङ्गापुरका ती ऊ आउँ, ली क्वाङ आउँ, त्यस्तो कोही लिडरसिप आउनै पर्यो जसलाई जनताको नर्भसम्म बुझेको होस् नि, जनताको भावना बुझेको होस् नि।
माथि ली क्वान
त म पावरमा आउनलाई जस्ता जे बाटो भन्नु सक्छ, जे भनेर हुनसक्छ त्यही भनेर पनि हामीले पावरमा कसरी पनि आउनुपर्छ भनेर भन्ने धारणाबाट हिँडेका नेतृत्वले केही गर्न सक्दैन।
अब यो जुन विकास भएको जो घटनाक्रम हेर्दा नि यो चल्छ चाहिँ कसरी त? अब यो कहिलेसम्म चल्छ?
हो, यो चाहिँ धेरै लाम।
अब यो त बडा अप्ठ्यारो अवस्था। यहाँ यसो हेर्दाखेरि मधेसीहरूका आफ्ना कुरा छन्, जनजातिका आफ्ना कुरा छन्, कतिपय माओवादी, मोहन वैद्यजी, विप्लवहरू, अरू पनि माओवादी पक्षहरू, तिनीहरूको अलग कुरा छन्। परम्परागत शक्ति, हिन्दू धर्मका कुरा गर्ने, हिन्दू राज्यको कुरा गर्नेहरूको अलग कुरा छ। बडा क्रुसियल, एकदम अप्ठ्यारो अवस्थामा छ। तर नेतृत्व फेरि यो गए गुज्रेको अयोग्यताको चरम रूप प्रदर्शन गरिरहेछ र फेरि जनमत उनीहरूलाई प्राप्त छ, हिजोको दिनमा देखिएको छ। त्यो धङधङ्गी पनि बाँकी छ। हामीलाई जनमत छ, हामी सबभन्दा ठुला पार्टी, आफू ठुला पार्टी भनेर दाबी पनि गरिरहेछौँ। अनि यो त अप्ठ्यारो अवस्था भयो नि त।
हेर्नुहोस्, अब एउटा कुरा यसै सिलसिलामा म एउटा कुरा के भनौँ, 46मा मुलुकमा एउटा ठुलो परिवर्तन भयो, साँच्चै नै धेरै ठुलो ऐतिहासिक परिवर्तनै भएको हो त्यो, होइन भन्ने होइन, एउटा एक प्रकारको सिस्टमबाट अर्को प्रकारको सिस्टमपट्टि हामी प्रवेश गऱ्यौँ। अब त्यसको विकास जसरी भएर जाओस् भन्ने त्यो अर्को कुरा, भविष्यको कुरा थियो, गऱ्यौँ। तर त्यसको धेरै लगतै पछि 3, 4, 2 इलेक्सन या तेस्रो इलेक्सनसम्म आउँदा नआउँदा यस्ता भावनाहरू त्यहाँ प्रशस्त निस्के, भएन यो एउटा नयाँ शक्ति चाहिन्छ भन्ने भावना त्यहाँ जन्म्यो, त्यसै बेला जन्मिसकेको थियो। हेर्नुहोस्, र आज आएर तपाईँले हेर्नुहोस् त, होइन एउटा नयाँ शक्ति चाहिन्छ भन्ने सेन्टिमेन्टले प्रशस्त मात्रामा जो ठाउँ गर्दै गइरहेछ, विकल्प खोज्दै गइरहेछ, विकल्प खोज्न थालिसके, भएन यिनीहरूले गरेनन् भनेर भन्ने विकल्प देखिसकेको छ।
मान्छेले विकल्प खोज्न थालिसके
हेर्नुहोस्, त्यसै कारणले अब यो विकल्प जो आइरहेको छ भने यसलाई हामीले एउटा सामान्य कुरा भनेर नसम्झौँ, ए कसैका बहकेका विचार हुन् भनेर भन्ने रूपबाट नलिउँ, त्यो कसले उठायो यो प्रश्न भनेर भन्ने को महत्त्व होइन कि यो सेन्टिमेन्ट आम रूपमा बढ्न लागिरहेको छ कि छैन, यस कुरालाई मापौँ।
भनेपछि भोलि कथम संविधान जारी भयो भने पनि, संविधान जारी भएन भने पनि यो राजनीतिक जो दलहरू छन् नि, यिनीहरूको ठुलो विभाजनको सम्भावना अथवा खतरा त्यो छँदैछ, नेतृत्वले त्यो देखेको छ र व्यापक ध्रुवीकरणको पोलिटिकल पोलराइजेसन त्यो सम्भावना पनि तपाईँ देख्नुहुन्छ।
होइन, छ छ छ हुन्छ, विभिन्न प्रकारको पोलराइजेसन हुन्छ। एक पोलराइजेसन यस्तो पनि पोलराइजेसन हुन्छ, यसमा नेगेटिभ साइडको पनि पोलराइजेसन हुन्छ, त्यो पनि पोलराइज भएर केही प्रभावित गर्ने कोसिस गर्छ, त्यसले पनि गर्छ, गर्दैन भन्ने कुरा होइन। यहाँ अहिले तपाईँले देख्नुभयो कहिलेकाहीँ माओवादीहरूको मोर्चा बन्द छ नि, उहाँले रुचाउँदै नरुचाएको फोर्ससँग पनि उहाँको मोर्चा हुन्छ। त ऊ त विरोधी, सेन्टरको विरोधी भयो, त्यस कारणले त्यो विरोधी विरोधी एक ठाउँ मिल्ने प्रवृत्ति पनि त हुन्छ नि, त्यो त्यसलाई पनि मोर्चा बन्दी, त्यो नेगेटिभ साइडको पनि मोर्चाबन्दी हुन्छ र पोजिटिभ साइडको पनि मोर्चाबन्दी, दुई प्रकारको मोर्चाबन्दी जान्छ, जानै पर्छ यसले, नगइकन यसको मतलब निकासै छैन। या त कम्प्लिटली म ओभरअल उहाँहरूले आफूलाई चेन्ज गरेर ल्याउनु पर्यो। न एउटा प्रश्न भन्नुहोस् त, हाम्रो जस्तो मुलुकमा अहिले अन्तर्राष्ट्रिय रूपबाट पनि यसलाई त्यो धार्मिक सेन्टर बनाउनको निमित्त यसलाई बनाएर हिँडिरहेका छन्।
विश्वभरि छरिएका जति पनि हुन् हिन्दूवादीहरू हुन् या हिन्दू धार्मिकहरू हुन्, ती सबैले यसलाई केन्द्रबिन्दु नै बनाउन कोसिस गरिराखेका छन्। यत्रो प्रयास भइरहेछ र यो आफैभित्रबाट पनि म एउटा केन्द्रै बनेर हिँड्छु, किन त्यस नामको पनि मेरो प्रभुत्व, मेरो के भन्छ वर्चस्व एउटा ठुलो काम भएर जान्छ भनेर भन्ने रूपबाट एउटा देखाउने कोसिस भन्नु गइरहेछ। त त्यस्तो अवस्थाभित्र तपाईँले विचार गर्दाखेरिमा सुरुमै यो कुरा विचार संविधान बनाउँदाखेरि विचार गर्नु सक्नुहुन्थ्यो। यहाँ होइन, त्यो धार्मिक
ठोकिदे धर्म निरपेक्ष भनेर अनि अहिले चाहिँ पछुताएको जस्तो देखियो होइन, सेन्टिमेन्टलाई ख्याल गरिएन।
सेन्टिमेन्टलाई ख्याल नगरिकन हिँड्नुहुन्थ्यो। हामीले हेर्नुहोस्, म एउटा सानो उदाहरण बताउँछु तपाईँलाई, आफ्नै जीवनको एउटा सानो उदाहरण,
इन सर्टमा म ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ, प्लिज।
एउटा सानो बताउँछु। के भन्दाखेरिमा हामी कम्युनिस्टहरू धर्म नमान्ने, कम्युनिस्ट पार्टीको स्थापना भयो, हामी त्यस बेला कार्यकर्ता भयौँ, गाउँ गाउँमा हिँड्न थाल्यौँ, धर्मप्रतिका विरोधहरू आम रूपमा प्रकट नगर्न सके तापनि साथीभाइहरूमा प्रकट गर्न थाल्यौँ। अनेक प्रकारले, कसैका जानी तोडेर हुन्छ, कसैलाई टुपी काटेर हुन्छ, कसैलाई अखाद्य वस्तु खुवाएर हुन्छ, जे गरे पनि हुन्छ, धर्मले भने नियन्त्रित गरेर प्रतिबन्धित गरेका कुरा सबैलाई तोड्ने प्रक्रियातिर गयो। हेर्दै जाँदा पनि हामीले के देख्यौँ भने यो त गलत गर्दै गएर आएछौँ क्यारे, मसँग हामी अलग हुँदैछौँ, जनतासँग अलग हुँदैछौँ। जनता त अर्को छ, जनता धर्म मान्ने छ, जनता छ। धर्म मान्ने जनताको बिचमा हामी धर्म नमाने तापनि हामी तिनकै बिचमा काम गर्नु छ भने हामी अधर्मी भएर धर्म मान्ने जनताको बिचमा जाँदाखेरि हामी स्वीकार्य हुँदैनौँ। परिणाम त हामीले आफ्ना आचरण व्यवहार सबै कुराहरू परिवर्तित गर्नु पर्यो। म पहाडको इलाकामा गएँ, पहाडी ठाउँमा गएँ भन्नु छ, ग्वालटारमा 22 दिनको मेरो सिन्धुली ग्वालटारमा त्यहाँ क्लासको व्यवस्था थियो, त्यहाँको के भन्छ कार्यकर्ताहरूको क्लास लिने व्यवस्था थियो।
सिन्धुली ग्वाल्टा
त्यहाँ जाँदाखेरिमा त्यो आचरणबद्ध भएर त्यहाँ 22 दिन मैले त्यहाँ बजार्दाखेरिमा त्यहाँ सम्पूर्ण बुढापाका जति पनि थिए ती बाँसको हुक्कामा क्या ट्वार ट्वार पार्ने बाँसको तमाखु खाने हुक्का बनाउँछ नि एउटा, हो त्यस्ता हुक्काहरू लिएर सब आएर बस्दथे मेरा भाषण सुन्नलाई। र उनले भन्थे, बजियाहरू तिमीहरू चाहिँ यस्ता कम्युनिस्ट बनाए त त्यस्तो हुन्छ भनेर भन्थे।
त जनता र मुलुक सापेक्ष हुन सिक्नुपर्छ हामीले होइन, मुलुक पक्षीय हुन सक्नुपर्छ,
त्यस कारण सापेक्ष हुनु पर्यो नि त, त्यही त सापेक्ष हुनुपर्छ। तपाईँ यसरी एकदम हामफालेर अगाडि नै गइदिनुहोस् न, यति हामफालेर अगाडि जानुहुन्छ कि तपाईँ जनता तपाईँसँग सम्बन्ध आफ्नो कामै गर्नु नसक्ने अवस्थामा किन कुद्नुहुन्छ, उफ्रिनुहुन्छ तपाईँ? त्यसरी उफ्रिनु भयो भने परिणाम के हुन्छ? थेचारिनुहुन्छ।
त्यसलाई मनन गर्नुपर्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै कुराहरू भन्न बाँकी नै रह्यो, तर यो अरू अरू कुरामा गइयो, तर नेटमा यही छ भन्ने मैले के भन्नु छ भने सिद्धिएर भन्नु भइसक्यो होइन।
होइन कार्यक्रम हजुर प्लिज।
अन्तमा मलाई के भन्नु छ भने वस्तुस्थितिभन्दा बाहिर हामी नजाउँ, आफ्नो वस्तुस्थितिलाई राम्रोसँग बुझौँ, हाम्रा जनताका सबै भावनाहरूलाई, उनका धार्मिक भावनालाई पनि बुझ्नुहोस्, धार्मिक भावनाको विपरीत पनि नजानुहोस् तपाईँले, उनका आफ्नो सांस्कृतिक विकासका अवस्थाहरूलाई, चरणलाई, त्यसलाई पनि हेर्नुहोस्। र जनतामा नचाहिँदो आकाङ्क्षा बढाएर तपाईँले यस्तो अवस्थामा नपुर्याइदिनुहोस्, यस्ता यस्ता माने आश्वासन दिएर यस्तो अवस्थामा नपुर्याउनु जसलाई कि भोलि तपाईँ आफै पूर्ति गर्न सक्नुहुन्न।
हस्, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णराज वर्मा, वरिष्ठ वाम नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।